हाम्रो पार्टीका प्रदेश कमिटीका सदस्य, जिल्ला कमिटीका सदस्यहरू लगायत हाम्रा गाउँ कमिटीका सचिव, उपाध्यक्ष, अध्यक्ष लगायत हाम्रा पत्रकारज्यूहरू, हामीले यो स्थानीय सरकारको कामप्रति अलिकति चित्त नबुझेको हुनाले हामीले यस विषयमा के छ, कस्तो रहेछ भनेर हामीले योभन्दा पहिला पनि अध्यक्षज्यूसँग भेटेर केही सल्लाह परामर्श गरेर अगाडि बढौँ भन्ने हाम्रो पार्टीको सरसल्लाह अनुसार 2/18 गतेखेर चाहिँ भेटघाट गर्ने समय त्यति मिलाउन सकिएन। त्यसले गर्दाखेरि आज हाम्रो कार्यक्रम भनेको यो सानो विज्ञप्ति छ हाम्रो। यो विज्ञप्ति चाहिँ म पढेर वाचन गरेर पालिका सरकारलाई बुझाउने भन्ने कार्यक्रम अनुसार म यो हाम्रो विज्ञप्ति वाचन गरेर यहाँ दिने अनुमति चाहन्छु। हाम्रो विज्ञापन पत्र श्री अध्यक्षज्यू, नौमुले गाउँपालिका दैलेख, प्रस्तुत विषयमा नेपाली जनताको त्याग पश्चात र बलिदानीको उपलब्धिबाट प्राप्त सङ्घीय सरकारको अवधारणा अनुसार देश सङ्घीय अवधारणामा 7 प्रदेश 77 जिल्ला साथै 753 स्थानीय तहमा विभाजन भई निर्माण भएको 3 तहको सरकारमध्ये जनताको नजिक रहेको सरकारले जनतालाई शान्ति, सुव्यवस्था र समृद्धिका सन्दर्भमा जनताबाट जन निर्वाचित सरकारको चौतर्फी आलोचना र जन गुनासो सुनिन आएको हुँदा त्यसमा हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको कुरा अवगत गराउँदै उक्त विषयमा पार्टीको अगुवा कार्यकर्ता एवं नेताहरूको बसाइ र छलफलपछि सरकारलाई तपसिलका विषयमा ध्यान केन्द्रित र भए गरेका कमजोरीका बारेमा हेरफेर गर्न ध्यान आकर्षण ज्ञापन पत्र दिने भन्ने निर्णय भएकाले सोही अनुसार यो पत्र पठाइएको बेहोरा अनुरोध छ। हाम्रो मागहरू नम्बर 1, विनियोजित बजेट अन्तर्गत नौमुलेका जनताको परिवर्तनका लागि के कति रकम हालसम्म सम्झौता भई खर्च भएको छ, खर्च हुन बाँकी र सम्झौता हुन बाँकी रहेका प्रत्येक वडा र पालिकाको विनियोजित रकमको विवरण उपलब्ध गराउनु पर्ने। 2, पालिकाको स्रोतबाट नियुक्ति भएका विभिन्न शाखाहरूका कार्यरत विभिन्न तहका कर्मचारीको विवरण तथा खाइपाई आएको सेवा सुविधाको विवरण उपलब्ध गराउनु पर्ने। जिल्ला विकास समिति दैलेखबाट समायोजनमा आएका कर्मचारीहरूको सेवामा निरन्तरता दिनुपर्ने। 4, बाल विकास प्रावि निमावि तहका विद्यालयमा भौगोलिक दूरी, विद्यार्थी सङ्ख्या, भौगोलिक व्यवस्थापन, भौतिक व्यवस्थापनका आधारमा गुणस्तरीय शिक्षा उपलब्ध गराउनुपर्ने। 5, स्थानीय तह सञ्चालन घोषणा भइसकेपछि सञ्चालनमा आएका भाषा शिक्षा कक्षाको तत्काल कार्यविधि तयार गरी सबै भाषा बोल्ने व्यक्तिहरूले आफ्नो मातृभाषा अध्ययन गर्नका लागि स्थानीय पाठ्यक्रममा समावेश गरिनुपर्ने। भैरव मावि नौमुलेमा महायज्ञबाट जम्मा भएको रकम र निःशुल्क जग्गाको सही सदुपयोग गर्नका लागि बहुआयामिक क्याम्पस सञ्चालन गर्न सम्बन्धित निकायमा शीघ्र पहल गर्नुपर्ने। 7, नौमुले गाउँपालिकामा रहेका स्वास्थ्य चौकी र सामुदायिक स्वास्थ्य इकाइमा रहेका संरचना र दरबन्दी युक्त कर्मचारीहरू र नेपाल सरकारले निःशुल्क प्रदान गरेका औषधिहरू व्यवस्थापन नभएको जनगुनासो आएकोले यथाशीघ्र व्यवस्थापन गर्नुपर्ने। 8, नौमुले गाउँपालिकामा रहेका प्राथमिक स्वास्थ्य केन्द्रमा 2 जना डाक्टरको दरबन्दी रहेको र अन्य दरबन्दी अनुसार कार्यरत कर्मचारीका साथै रेडियोलोजिस्ट र फार्मेसिस्ट तत्काल व्यवस्थापन गरी बेवारिसी अवस्थामा रहेको एक्सरे मेसिनलाई तत्काल सञ्चालन गर्नुका साथै त्यहाँका भौतिक संरचनाहरूको व्यवस्थापन र पुनर्स्थापना कार्यमा मूल्याङ्कन तथा सार्वजनिक गर्नुपर्ने। यस गाउँपालिकामा सञ्चालित एम्बुलेन्स प्रयोजन गर्न नेपाल सरकारले सुविधा दिएका दीर्घ रोगी, सुत्केरी, महिला, ज्येष्ठ नागरिक, अपाङ्गलाई निःशुल्क उपलब्ध गराउनुपर्ने। नम्बर 10, आस्थाका आधारमा पूर्वाग्रही ढङ्गले हाल सालै नियम विपरीत कर्मचारीको सरुवा वा काज सरुवा गरिएका र विवादित रहेका कर्मचारीहरूलाई यथाशक्य फिर्ता गरी यथास्थानमा तत्काल हाजिरी गराउनुपर्ने। भूकम्प तथा प्राकृतिक प्रकोपबाट क्षति भई मुचुल्का भएका र गर्न बाँकी रहेका निजी घर तथा सरकारी भवनहरूलाई आर्थिक सहयोग गर्नुपर्ने। 12। महिला स्वयंसेविकाहरूलाई तालिम तथा प्रशिक्षण दिई सक्षम सबल बनाई जीवन निर्वाहका लागि व्यवस्थापन गर्नुपर्ने। नम्बर 13। नौमुले गाउँपालिकाका केही क्षेत्रहरूमा नेपाल सरकार प्रदेश सरकारले कृषि उत्पादन तथा पकेट क्षेत्र घोषणा गरी सक्दा पनि स्थानीय सरकारले त्यसको व्यवहारमा लागू वडा नम्बर 1 देखि 8 सम्मका वडाहरूको माटो परीक्षण गरी आवश्यक बिउ बिजन र मलको समयमै व्यवस्थापन गर्नुपर्ने। नम्बर 14। स्थानीय सरकारले स्रोतको व्यवस्थापन गरी 12 महिने प्रत्येक वडामा वडा कार्यालयमा सम्म गाडी पुग्ने सडकको स्तर उन्नति गरी भाडादर कायम गर्नुपर्ने। 15। विगत लामो समयदेखि आधारभूत तहको स्थानीय विषयको तयार भएको तर पाठ्य पुस्तक हालसम्म निर्माण नगरिएकोमा यथाशीघ्र यसै शैक्षिक सत्रदेखि नै सञ्चालनमा आउने गरी स्थानीय विषयको पाठ्यपुस्तक तयार गरी उपलब्ध गराउनुपर्ने। 16। नौमुलेमा रहेको बजारलाई सुन्दर र स्वच्छ रहनका लागि ढल फोहोर व्यवस्थापन गरी व्यापार तथा व्यापारीको संरक्षण र सम्वर्धनका लागि बजारका मुख्य मुख्य स्थानमा सीसीटिभीको व्यवस्थापन गर्नुपर्ने। उक्त ज्ञापन पत्रका विषयमा गाउँपालिकाले सकारात्मक पहल कदमी नगरेमा ज्ञापन पत्र बुझाएको 7 दिनभित्र मिति 2081/1/31 गतेदेखि चरणबद्ध आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दै व्यापक दबावका कार्यक्रम गर्न बाध्य हुनेछौँ। यदि दबाबिला कार्यक्रमबाट नौमुलेका सेवाग्राहीलाई पर्न आएको असुविधाप्रति क्षमा प्रार्थी छौँ। त्यसबाट हुने क्षतिको जिम्मेवारी सम्बन्धित निकायले लिनुपर्ने छ। धन्यवाद।